कुलदेखि यसो उँधो डोरी लाएर झुन्डाएर बनाउनु हुन्छ नि, टक्क कोक्रो जस्तो सुत्ने।
कथा चाहिँ के हो र यसको के के फाइदा छ मानिसहरूलाई यहाँ आएर नुहाउँदा यसो गर्दाखेरि?
यहाँको यहाँ आएर अब छ्यासुको मतलब चाहिँ अब भोटे कुरामा त छ्यासु भन्छ तातो पानी लागि, हामीले नेपाली कुरा त सिधा तातो पानी भन्छ। र तातो पानीमा चाहिँ मैले विचार गर्दा चाहिँ टाढो टाढो यात्री आएर चाहिँ दबाई पानी हुन्छ, दबाई हुन्छ, जाति हुन्छ अरे, प्रायः घाउ खटिरा पनि जाति हुन्छ, प्रायः भिज्यो भने अब लौरो टेकेर आउने हो, निकै आराम भयो, भिज्दा जाति भयो, एउटा दबाई हो यो तातो पानी चाहिँ भन्ने चाहिँ उनीहरूले अब भुटानको नेपालको मान्छेले त्यस्तो सोच्छ।
मेन चाहिँ
कहिलेसम्म चल्छ यो? कहिलेदेखि?
हामी नोभेम्बरदेखि चाहिँ यो फेब्रुअरी भरसम्म छ, दुःख सुख मार्चसम्म पनि चल्छ, अलिअलि आउनेहरू आउँछ, तर फेब्रुअरी भर चाहिँ दोकान सब उठिसकेको हुन्छ अघि।
हजुर,
फेब्रुअरी लास्टतिर चाहिँ दोकान सब उठिसकेको छ, दोकान सब उठिसक्छ।
फेब्रुअरी लास्टमा चाहिँ दोकान सब उठ्छ।
आउनेहरू चाहिँ मार्चसम्मै आउँछ, आउनु चाहिँ दबाई पानीको लागि सोच्ने चाहिँ अब आउँछ।
युवाहरूको लागि पनि यो अवसरको रूपमा देखिँदैछौँ हामीले, किनभने यहाँ विशेष गरी मेला लाग्दाखेरि तपाईँहरूलाई पनि अलिकति फाइदा हुन्छ।
विशेष गरी चाहिँ फाइदा चाहिँ के छ भन्दाखेरि अब यो जति पनि यहाँ स्टलहरू लगाएको छ सबै लोकल है, यहाँको लोवर बोरङकै पब्लिकले मात्रै गर्दैछ अहिलेसम्म स्टल। अन्त त्यसबाट गाउँभित्र एउटा अब इन्डाइरेक्टली विकास हुँदैछ है, अहिले अब पहिल्यैदेखि यहाँ गाउँले नै गरेर आउँदैछ। र यहाँ आउनुहुने मान्छेहरूलाई बेनिफिट चाहिँ के छ यो तातो पानीमा भन्दाखेरि चाहिँ म आफै हिजो अस्ति उहाँहरू सबैलाई थाहा छ है, म आज 17 दिन भयो यहाँ आएको। र म आउँदाखेरि चाहिँ एकदम म एक्सिडेन्ट भएर आएको थिएँ, बाइकमा एक्सिडेन्ट भएको। र 17 दिन यहाँ बस्दाखेरि चाहिँ मेरो 4-5 दिनदेखि मलाई ठिक हुन थालेको। म एकदम कुप्रो भएर आएको थिएँ, यहाँ दुई चारजना मान्छेहरू लिएर आएको मलाई है यो पानीमा। अब यहाँ 2 लेयर छ पानी, तपाईँको 2 स्टेप छ, यहाँनिर अलिक तातो छ, त्यहाँ अलिक चिसोमा बस्नेहरूलाई तल छ है, अलिक चिसो मतलब अब ठिकैकोमा। त्यहाँदेखि अब यहाँनिर सुविधा यो तपाईँको यहाँ चेन्जिङ रुमहरू भुटानको एकजना छिरिङके भन्ने मान्छेले स्पोन्सर गर्नुभएको है चेन्जिङ रुमहरू। त्यहाँ तपाईँको यहाँ टोइलेट सालै बनिन्छ। यो टोइलेट हामीले पर्मानेन्ट यहाँ बनाउन सक्दैन फिक्स चाहिँ, कारण चाहिँ किनभने पानी आइहाल्छ, बगाएर लगिहाल्छ, टेम्पोरेरी बनायो खोलेर राख्यो, फेरि नेक्स्ट इयर काम लाग्छ।
यसमा चाहिँ तपाईँहरूको अब अरू युवाहरूलाई यहाँ के के विकास चाहिँ अलिकति जरुरी छ जस्तो लाग्छ?
अब विकास चाहिँ के छ भन्दाखेरि अघि उहाँले भन्नुहुँदै थियो रोड यहाँसम्म आएको, रोड चाहिँ अब मलाई जहाँसम्म लाग्छ जहाँ छ तीसम्म ठिकै छ। किन भन्दा अब यो एउटा तातो पानी भन्ने धाम होइन, एउटा तीर्थयात्रा भनेर हामी चिन्ने गर्छ सबैले।
अन्त रोड चाहिँ जहाँसम्म छ त्यहाँसम्म ठिकै छ, नभए उँधो आयो भने चाहिँ इन्जोय गर्ने जग्गा हुन्छ जस्तो लाग्छ। राति बाइक लिएर आयो, गाडी लिएर आयो है, इन्जोय गर्ने जग्गा हुन्छ जस्तो लाग्यो। त्यहाँदेखि तपाईँको अब जहाँसम्म रोड छ त्यहाँसम्म चाहिँ राम्रो बनाइदियो, कार्पेटिङ बनाइदियो भने अब यो यहाँनिर तपाईँको टुरिस्ट चाहिँ यो जग्गामा नेसनल मात्रै होइन, इन्टरनेसनल टुरिस्टहरू बेसी आउँछ होइन। भुटान, अहिले पनि यहाँ नेपालको तपाईँको फ्रान्सतिरबाट, इजरायल, जापानतिरको टुरिस्टहरू बेसी आउने गर्छ। तर सबैले प्रायः जसो सबैले रोडको विषयमा सोध्ने गर्छ, बाटो चाहिँ के भएको भनेर है। अब विगतको सरकारले 25 वर्षसम्म हामीले कतिपल्ट डिमान्ड राख्दा पनि उहाँले गरिदिनु भएन। अब यो नयाँ सरकारप्रति हामी धेरै आशा राख्दछौँ र भरोसा पनि छ उहाँले गरिदिनुहुन्छ भन्ने।
काँकरभिट्टा इटाभट्टा।
ए तपाईँलाई कस्तो लाग्यो र कहिलेदेखि यहाँ बस्नुहुँदैछ र कस्तो सुन्नुभयो?
हामी हिजोदेखि आइपुग्यौँ, बस्दैछौँ, एकदम आनन्द लाग्यो। यहाँको ठाउँहरू पनि अब हुन्छ नि भन्नुभयो, अब हुँदै नि छ, हामीलाई सुविधै छ।
असुविधा के थियो,
सुविधा असुविधा भनेको हाम्रो यस्तै खुट्टा घुँडा दुख्ने, पेट दुख्ने यस्तै थियो।
कस्तो लागिरहेछ अहिले?
अहिले एकदम आनन्दको फिल आइरहेको छ, आनन्द छ।
नेपाल कतिजना आउनुभएको छ? नेपालबाट
नेपाल हामी 3जना,
सधैँ आउनु भएको कि पहिलोचोटि?
पहिलो फर्स्ट हो हामी आएको।
Second plus second त हो। म्यामले भन्नु।
February 17.